यतिकै बसिदिन्छ लगभग लगभग 30 मिनटसम्म।
स्ट्याचु जस्तै।
बसिदिन्छ। अनि कस्तो हुन्छ हेर्नु त परिवारमा। हो, त्यो चाहिँ साइकोसिस।
साइकोसिस
साइकोसिस, अब साइको भन्नु पाइँदैन, साइकोसिस भन्नु कि साइकोलोजिकल भन्नु।
डिसअर्डर।
किरा हिँडेको छैन, काटौँ क्या, किरा छ यहाँभित्र, अपरेसनको लागि जान्छ।
ओ,
त्यो मात्रै हुँदैन, गन्ध पनि त्यस्तै आउँछ। यी पाँचवटा सेन्सले धोका खाएको भन्छ, नआएको स्वाद आउँछ उसलाई।
टेस्ट पनि।
टेस्ट यति अचम्म, तपाईँ पानी खानु, मैले पानी खाएँ, जिन्दगीमा महसुस नगरेर टेस्ट आउँछ, तपाईँलाई आउँदैन। तपाईँलाई के टेस्ट आयो भन्दा मलाई नर्मल आयो भने यो षड्यन्त्र गाइरहेको छ क्या, मलाई के हालेर दियो क्या भन्नुहुन्छ। त्यो मात्रै होइन, टचको पनि आउँछ।
Feel to touch, senses,
कसैले छोएको, कसैले छोएको सेन्सेस, टच सेन्सेस है, कसैले छोएको छैन तर उसलाई महसुस हुन्छ।
touch senses. ए
साइकोसिसको एउटा महत्त्वपूर्ण समस्या स्किजोफ्रेनिया। साइकोसिस भन्ने बित्तिकै तिन चारवटा कुरा ध्यान दिनुपर्छ। एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने भनेको चाहिँ डिलुजन र हेलुसिनेसन भन्छ। यी दुईवटा कुरा मजाले ध्यान दिनु पर्यो। र अर्को नेगेटिभ सिम्टम मध्येको केही फिचरहरू हुन्छ है। डिलुजन हेलुसिनेसन भनेको पोजिटिभ सिम्टम हो। पोजिटिभ सिम्टम भनेको नभएको सिम्टम देखियो भने के? डिलुजन हेलुसिनेसन भनेको फिक्स बिलिफ भन्छ कि। फिक्स बिलिफ भनेको पूर्ण विश्वास। कस्तो पूर्ण विश्वास? म विरुद्ध षड्यन्त्र हुँदैछ। अनि मम्मीलाई भन्दा मम्मी हाँस्नुहुन्छ कि कसरी षड्यन्त्र हुँदैछ र मम्मी ल कसले गरेर भन्दा ल यत्रो षड्यन्त्र हुने ल पक्का पक्कै भइसक्यो।
कसले कसले गर्यो र?
त्यहाँ हिँडिरहेको छ दुईजना, किन हिँड्यो त त्यो? त्यसले फोन गर्यो मलाई हेरेर, किन गर्यो त त्यसले भन्छ।
गर्यो, सिचुएसन म्याचिङ गर्दो रहेछ, लिङ्क गर्छ, लिङ्क।
लिङ्क गर्छ कि उसले। त्यो लिङ्क गर्दा चाहिँ यस्तो हुन्छ कि उसले हो नै जाने लाग्छ, उसले कग्नेसनै फर्मेसन गरिदिइहाल्छ कि उसको सोच्ने तरिकै हो। जस्तै तपाईँले हात यस्तो गर्नुभयो, किन गर्यो त्यसले? केही त छ राज, त्यो राज खोज्छ उसले, जब केही पनि राज छैन।
त्यही त छ, छैन भनेपछि त्यो इल्युजनमा डिल्युजन।
इलुजन होइन, डिलुजन। इलुजन अर्कै हो।
ए
इलुजन भनेको चाहिँ के हो भने ऊ त्यो उयो मुरली जस्तो छ नि, यसलाई सर्प देख्नु चाहिँ इलुजन। सर्प क्या हो इलुजन भने? डिलुजन भनेको त्यहाँ सर्प छ जस्तो लाग्ने, केही छैन तर सर्प छ, सरी त्यो हेलुसिनेसन भन्छ।
ए हजुर,
त्यो घटना मेरो लागि घटाइरहेछ।
ए त्यो चाहिँ डिल्युजन।
डिलुजन धेरै प्रकारका हुन्छ। डिलुजन अफ पर्सिक्युटरी भन्छ, डिलुजन अफ रिफरेन्स भन्छ। मेरो कुरा काटिरहेछन् दुईजना, गफरी कुरा काट्यो, ल त्यता नि कुरा काटिरहेछ, दुइटैले मेरो, दुइटै जोडीले मेरो कुरा काटिरहेछ, भ्याइदिन्छ उसले।
कुरा दुइटै जोडीले
दुइटा त्यहाँ पनि कुरा काट्यो, मेरो यता पनि कुरा काट्यो भने मेरो बिरामा कुरा काटिन्छ संसारमा। रिफरेन्स भन्छ। पर्सिक्युटरी भनेको षड्यन्त्र। अर्को डिलुजन अफ ग्रान्डियोसिटी भन्छ, भव्यताको भ्रम, म त महान हो जस्तो लाग्ने, म त देउतै हो कि क्या हो त्यस्तो भ्रम।
ए त्यो पनि
डिलुजन अफ लभ भन्छ। मलाई ऐश्वर्यालाई माया गर्छ, अभिषेकलाई छोड्दैछ मलाई, यस्तो सिरियस हुन्छ त्यो मान्छे।
है।
ऐश्वर्याले आफ्नो पोस्ट हाल्नुभयो कतै भने, आफ्नो फेसबुकतिर अथवा इन्स्टाग्रामतिर हाल्नु भने ल मेरै लागि देखाइरहेको, यस्तो यति पीडा हुन्छ उसलाई, किन आउँदिन, कहिले आउँछिन् मलाई भेट्नु।
ओके,
अब मैले नाम पो ऐश्वर्याको जो कङ्गनाको नि कुरा आउँछ, जसको नि कुरा आयो,
माथिल्लोहरूको पनि आउने भयो, तल्लोहरूको पनि आउने भयो, सँगै पढेको मान्छेको पनि आउने भयो, जे पनि आउने भयो।
जे पनि आउने म यो भन्छ डिलुजन। अब यस्तै हेलुसिनेसन भन्छ। पाँचवटा सेन्स अर्ग्यानले धोका खान्छ, आँखाले पनि धोका खान्छ, नभएको मान्छे देख्छ, यहाँ कोही छैन देख्छ, मम्मी आउनुहुन्छ कोही छैन, मम्मी हेर्नु न, मम्मी हेर्नु न, को छ ल देख्नु भएन, देख्छ उसले, मम्मीले नदेखेपछि मम्मी नै षड्यन्त्रकारी लाग्छ।
ओहो ओ,
आँखाले स्पष्ट देख्छ नभएको मान्छे, मजाले क्लियर तपाईँलाई मैले देखाए जस्तै गरी देख्छ, तर कोही हुँदैन।
उसले देख्छ है। ओ my,
किनभने इन्टरनल ब्रेन र आँखाको ट्युनिङ डिसब्यालेन्स भइन्छ, त्यो समस्या डोपामिन बढेको
उसको लागि त त्यो त रियालिटी भयो नि त फेरि।
100%। अहिले म क्यामेरा पर्सन बढ्दालाई देखाएको छैन, उहाँ ब्रो के गरिराख्नु छ देखिन्छ नि। त्यसै गरी अर्को के भन्छ, नभएको मान्छे पीडितले देख्छ, अर्कोले देख्दैन। नदेखेपछि नि हामी भन्छ कोही छैन भने, त्यसो भन्ने होइन, छ।
ए छ
अब छ भने झुक्क्याएर उसलाई हस्पिटल लगिहाल्यो, नत्र त फेरि छैन भन्नु थाल्नु, कुट्न थाल्छ, तपाईँलाई कुट्छ मान्छे देखियो। अब उहाँ देख्दा देख्दा मैले तपाईँ छैन भन्दा कति रिस उठ्छ।
त्यही भएर त्यही त मैले देखिरहेको छु, स्पष्ट देखिरहेको छु त।
हो, यो भन्छ यसलाई हेलुसिनेसन भन्छ। यो भिजुअल हुन्छ, अडिटरी हुन्छ, कानमा आउँछ आवाज, कोही बोलेको छैन आवाज आउँछ, यस्तरी धोका खान्छ उसले, मजाको अहिले बोले जस्तै आवाज आउँछ।
ए किन हुन्छ सर त्यो चाहिँ?
यो डोपामिन केमिकलको डिसब्यालेन्स, त्यो थपघट।
डोपामिन कम भएर कि बढी भएर?
अब त्यसको लागि रिसर्च हो, आधिकारिक रिसर्च आएको छैन।
ए
नर्मली एउटा रिसर्च के आएको छ, डोपामिनको थपघट भनिएको छ है। विशेष गरी डोपामिनको डिसब्यालेन्स भइसकेपछि के हुन्छ भने त्यो विषयवस्तुहरू चाहिँ भ्रमात्मक रूपमा अगाडि आउँछ। त्यो मात्रै होइन, त्यो त भिजुअल र अडिटरी हो, नआएको स्वाद आउँछ उसलाई।
टेस्ट पनि।
टेस्ट यति अचम्म, तपाईँ पानी खानु, मैले पानी खाएँ, जिन्दगीमा महसुस नगरेर टेस्ट आउँछ, तपाईँलाई आउँदैन। तपाईँलाई के टेस्ट आयो भन्दा मलाई नर्मल आयो भने यो षड्यन्त्रकारी रहेछ क्या, मलाई के हालेर दियो क्या भन्नुहुन्छ। त्यो मात्रै होइन, टचको पनि आउँछ।
Feel to touch, senses,
कसैले छोएको, कसैले छोएको सेन्सेस, टच सेन्सेस है।
Touch senses.
कसैले छोएको छैन तर उसलाई महसुस हुन्छ।
Oh my God.
के गरिरहेछ यहाँ, यहाँ किरा हिँडेको लाग्छ, यहाँनिर आइस झरेको जस्तो लाग्छ, मजाले लाग्छ भने बक्काइदा देख्दैन, के भयो देख्दैन, आइस झरेको तर झरिरहेछ यहाँबाट, किरा हिँडेको छैन, काटौँ क्या, किरा छ यहाँभित्र, अपरेसनको लागि जान्छ। त्यो मात्रै हुँदैन, गन्ध पनि त्यस्तै आउँछ। यी पाँचवटा सेन्सले धोका खाएको भन्छ है। हो, यो अघिको डिलुजन, अघिको हेलुसिनेसन र त्यसमा निम्तेका नेगेटिभ, के अरे पोस्ट नेगेटिभ सिम्टमहरू भन्छ। नेगेटिभ सिम्टम भनेको के भने पहिला जे जे लक्षणहरू थिए नि हाम्रा नर्मल लक्षणहरू, त्यो सबै घट्छ, काम गर्न सक्दैन, हरेक कुरालाई एकदम अल्छी बढी हुन्छ, घटना परिघटनालाई सल्टाउन सक्दैन लगायतका यिनीहरू। अनि क्याटाटोनिया भन्छ क्या, एकदम उसको एक्ट नै समस्या आउँछ, व्यवहारमै समस्या आउँछ, नौनी नौनी यतिकै बसिदिन्छ लगभग लगभग 30 मिनटसम्म।
स्ट्याचु जस्तै।
बसिदिन्छ। अनि कस्तो हुन्छ हेर्नु त परिवारमा। हो, यो चाहिँ साइकोसिस भन्छ।
साइकोसिस
साइकोसिस, अब साइको भन्नु पाइँदैन, साइकोसिस भन्नु कि साइकोलोजिकल भन्नु?
डिसअर्डर भन्नु
है, साइको भन्दा चाहिँ साइको भनेको पनि मिलेन, साइको भनेको मन हो।
त्यही त मिलेन मन साइकोसिस भन्नु पऱ्यो,
साइकोसिस भन्नु पऱ्यो अब। सन्तुलन गडबड छ भने साइकोसिस, अनि एन्जाइटी डिप्रेसन भने न्युरोसिस भनिदिनु पऱ्यो।
न्युरोसिस भन्नु।
साइको भन्न पाइँदैन।
ओके, मन
साइको भनेको चाहिँ मन हो। मनको विज्ञानलाई साइकोलोजी भन्छ भने मन भने साइको हो, त्यो साइकोसिस भन्छ भने सन्तुलन गडबड हो भनेर बुझ्नुपर्छ।
बुझ्नु पऱ्यो। अब यो साइकोसिस सँगसँगै
स्किजोफ्रेनिया, स्किजोफ्रेनिया साइकोसिसको एउटा महत्त्वपूर्ण समस्या स्किजोफ्रेनिया।
सिजोफ्रेनिया, ए
स्किजोफ्रेनियालाई 6 महिनासम्म यी लक्षण आउनु पर्यो। अहिलेको त्यो मैले भनेको स्टेज हो होइन।
त्यसको चाहिँ त्यो एउटा स्टेज रहेछ होइन?
साइकोसिसमा एउटा स्किजोफ्रेनिया समस्या छ।
ए
अहिले मुड डिसअर्डरमा डिप्रेसन छ भने जस्तै मुड डिसअर्डर तिनवटा हुन्छ नर्मली, कि मेनिया हुन्छ कि डिप्रेसन हुन्छ।
भने जस्तै
मेनिया भनेको देश चलाउनु मन लाग्यो,
हाइपोमेनिया।
हाइपो भनेको चाहिँ अलिक कम, फेरि हाइपर अलिक बढी।
ए ओके ओके।
अब देशै चलाउने, म त आज 6-7 महिना 6-7 दिनमै पुरै यो अर्कै बनाइन्छ यो, होइन?
म त अब राष्ट्रपति नै हो नि।
उसलाई साँच्चीकै नै आउँछ फेरि।
हाम्रो नेताहरूलाई पनि त्यही भएको कि सर?
होइन, मेनिया नेतालाई मेनिया भन्दैन, नेतालाई मेनिया हुन सक्दैन।
ए
नेता भनेको हाम्रो भावना बुझेर त्यो अनुसारको व्यवहार गर्ने व्यक्ति।
त्यसमा ओके
जस्तै हाम्रो भावना के छ, इच्छा छ, इच्छा बुझिदिन्छन् उनीहरू, अनि इच्छामा बहस गरेर अनि हाम्रो हैसियत बुझ्छन् नेताले, हाम्रो हैसियत बुझेर अनि त्यो अनुसारले व्यवहार गर्छन्।
इच्छा कुरा गरिदिन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यस्तो गरिदिन्छु।
हाम्रो आवेगी बुझ्छन्, त्यो अनुसारले व्यवहार। होइन त, हाम्रो आवेग बुझेर अर्को पार्टीमा माथि पुगे नि, हाम्रो भावना बुझेर एउटाले हामीलाई खेले नि, हाम्रो के भन्छ क्षमता बुझेर हामीलाई लटपट्यायो नि।
ओके
किन भन्दा गरिब मुलुक, अविकसित मुलुकमा गर्ने यो व्यवहार हो। अर्धविकसितमा अर्कै व्यवहार हुन्छ, विकसित मुलुकमा अर्कै व्यवहार हुन्छ।